ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल कार्तिक 16 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। तपाईँ कुन ठाउँबाट कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 16 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 2 तारिक, राक्षसनाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा द्वादशी तिथि बिहान 8:34 सम्म, त्यसपछि त्रयोदशी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 9:58 सम्म, त्यसपछि हस्ता नक्षत्र रहनेछ। वैधृति योग साँझ 5:44 सम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। तैतिलकरण बिहान 8:34 सम्म, त्यसपछि गरकरण बेलुका 7:57 सम्म, अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रहगोचर आज कन्या राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योग्नि दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष, जन्म समय यी कुराहरू कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:16, सूर्यास्त साँझ 5:17 हुनेछ। आजको व्रत चाड पर्वहरूमा धनतेरस धन्वन्तरी जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:34 देखि दिउँसो 3:57 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:02 देखि पूर्वाह्न 10:25 सम्म हुनेछ। कालबार बेला दिउँसो 1:11 देखि दिउँसो 2:34 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:48 सम्म रहनेछ। अमृत बार बेला पूर्वाह्न 11:48 देखि दिउँसो 1:11 सम्म रहनेछ। लाभ बार बेला साँझ 6:57 देखि बेलुका 8:34 सम्म रहनेछ। आज अभिजित मुहुर्त पूर्वाह्न 11:26 देखि मध्याह्न 12:10 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन रहेको छ। चन्द्रगोचरले छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कार्य जिम्मेवारीहरू, कार्यभारहरू बढ्न सक्ने दिन त हो, तर ती कार्यभारहरूलाई तपाईले सहज तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। आज श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि देखिन्छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। केही पुराना मित्रजनहरूसँग र साथीभाइहरूसँग तपाईको वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि देखिन्छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। जग्गा जमिनका कारोबारहरूबाट विशेष फाइदा लिन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने दिन रहेको छ भने तपाईको मेहनत र लगनशीलताले प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज काम कार्यको क्षेत्रलाई तपाईले अझ राम्रो बनाउनका लागि आफूभित्र रहेको थोरै अहमपनलाई तपाईले त्यागेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने आज लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानी पक्ष राम्रो हुन सक्ने दिन हो। दैनिकी आय इन्कम बढ्नेछ। खरिद बिक्री सामान्य अन्य दिनभन्दा पनि केही राम्रो हुन सक्ने दिन रहेको छ। आज तपाईको दिमागमा केही क्रोधको स्थिति उत्पन्न हुन सक्छ। ती कुराहरूमा तपाईले थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने प्रयास गर्दा सफलता मिल्न सक्ने दिन पनि बन्नेछ। मावलीसँगको सम्बन्ध, आफन्त परिवारसँगको सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ र पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा केही सुन्दर सूचना वा केही भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा जोस जाँगर बढ्न सक्ने समय हो। सकारात्मक नतिजा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। स्वास्थ्य पक्षमा पनि तपाईको सबल नै बन्न सक्ने, सुधार आउन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। चन्द्र गोचर पाँचौं भावमा रहेको दिन हो। आज तपाईको काम कार्यको समस्याहरूबाट तपाई आफू चाहिँ विचलित नहुनुहोला। धैर्य स्थिर भएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आफूभित्र रहेको ज्ञान विवेक अनुसार परिस्थितिहरूलाई सामना गर्दै जानुभएमा सफलता हात पर्न सक्ने समय रहेको छ। आत्मविश्वास बढ्न सक्ने दिन हो र पनि छिटो काम सक्छु भन्दा काम कार्यहरू कतिपय अधुरै पनि रहन सक्छन्, किनभने कृष्ण पक्षको चन्द्रमा हो। ती कुरामा थोरै सावधानी रहनुपर्नेछ। कुनै पनि नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने अवसरहरू प्राप्त गर्न सक्ने दिन त रहेको छ, तर सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ र त्यस्तो नराम्रो दिन पनि होइन। आज तपाईले गरेको काम कार्यको परिणाम चाहिँ तपाईको हातबाट अरूले फुत्काउन सक्छन् कि त्यो कुरामा तपाईले थोरै चलाखीपन अपनाउनु पर्ने दिन रहेको छ। आज तपाईले कार्य योजनाहरू बनाएसँगै ती योजनाहरूलाई पूरा गर्नतिर मेहनत लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईको निरन्तर मेहनतले तपाईको आय इन्कम पक्षमा सुधार हुँदै जान सक्ने, व्यावसायिक पक्ष पनि राम्रो बन्दै जान सक्ने समय रहेको छ। व्यापारमा विशेष फाइदाका लागि आय इन्कमको स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। आज ठूलो नयाँ लगानीका लागि भने धेरै हतार नगर्नुहोला। सोच विचार गरेर, धैर्य धारण गरेर तपाईले विशेष विचार गरेर मात्र लगानी गर्नुपर्ने दिन रहेको छ। आज समाज सेवातर्फ मन जान सक्ने, धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा कार्य व्यावसायिक दुवै दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। आफू लगनशील भएर बढ्नुहोस्। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपन, केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा सामान्य कतै अविश्वासको भावना रहन सक्छ कि प्रेमीको मनोभावना बुझेर ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। पढाइमा सुधार हुँदै जान सक्ने समय हो भने छोटो यात्राको केही अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईको काम कार्यहरू कार्यान्वयन हुन सक्ने दिन पनि बन्नेछ। आज श्रमिक वर्गहरूका लागि कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा कहीँ कतै काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा थोरै सोच विचार गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईले कार्य र आर्थिक सफलताका लागि तपाईको योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने दिन पनि बन्नेछ। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यसैले धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। चन्द्र गोचरले चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको कुनै पनि जग्गा जमिन सम्पत्ति विवादहरू चलिरहेको छ भने आज केही राम्रो व्यक्तिको मध्यस्थतामा यस समस्याहरूलाई समाधान गर्नका लागि प्रयास गर्दा केही राम्रो नतिजा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईले अरू कसैलाई वचन दिनुभएको छ भने त्यो वचन पूरा गर्नतिर लाग्नुहोला, अन्यथा वचनले समस्यामा पनि पर्न सकिन्छ। यी कुराहरूमा ख्याल गरेर बढ्नुहुन्छ भने तपाईको आजको दिन काम कार्यका दृष्टिले केही राम्रो बन्न सक्छ र पनि केही बढी प्रयास गर्नुपर्ने दिन भने बन्नेछ। आज व्यवसायी वर्गहरूको लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर बढ्नुहोला। उधारो लिने दिने कामहरू आज नगरेको नै राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नु आवश्यक देखिन्छ। गएको धनहरू फिर्ता नहुन सक्छ। आजको दिनमा पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्ने समय रहेको छ। परिवारको समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव नलिनुहोला, यसले तपाईको दिनलाई बिगार्न सक्छ। र प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध आजको दिन सामान्य रहन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्न केही गाह्रो परिस्थिति बनिन सक्ने समय हो। आज स्वास्थ्य पक्षमा तपाईले खानपिन आहार विहारमा ध्यान दिनुपर्नेछ, किनभने पेटमा समस्याहरू रहन सक्छ। मातापिताको स्वास्थ्यमा पनि कमी कमजोरी देखा पर्न सक्ने समय रहेको छ। तपाईका लागि दिन मध्यम फलदायी नै देखिन्छ, त्यसैले सजग भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको समय अनुकूल बन्नेछ। काम कार्यका लागि केही राम्रो वातावरण महसुस गर्न सक्ने समय रहेको छ। केही कठिन ठानिएका कार्यहरूलाई समेत तपाईले सम्पादन गर्न सक्ने समय हो। कुनै पनि मुद्दा मामिला वा न्यायिक कार्यहरूमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। चन्द्रगोचरले तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने गरेका काम कार्यको क्षेत्रमा आज सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। परिश्रम अनुसार आज परिणाम प्राप्त हुन सक्ने समय हो। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय रहेको छ। आज तपाईले ध्यान दिनुपर्ने कुरा केही प्रतिशोध लिनेहरूले तपाई विरुद्ध केही नराम्रो कुराहरू उठाउन सक्छन्, त्यो कुरामा थोरै चलाखीपन अपनाउनु पर्ने समय रहेको छ। आज आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय रहेको छ र विगतका केही नराम्रा घटनाहरूले तपाईको मनलाई थोरै विचलित बनाउन सक्छ कि त्यो कुरामा पनि सजग रहेर बढ्नुपर्ने समय छ। र आज परोपकारमूलक काम कार्यको क्षेत्रले अगाडि बढाउन सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। असल मित्रजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कार्य दृष्टिले तपाईका लागि दिन सकारात्मक नै हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानी पक्ष सकारात्मक बन्नेछ। कारोबारहरू अनुकूल परिस्थितिमा सुसम्पन्न हुन सक्ने दिन पनि हो। थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने दिन बन्नेछ। आज मेहनतले गर्दा व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदा लिन सक्ने समय पनि रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ कार्य व्यावसायिक क्षेत्रमा भने तपाईले विशेष शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्नु आवश्यक देखिन्छ। कामको मूल्याङ्कन हुन सक्ने, जस प्राप्त गर्न सक्ने दिन पनि हो भने आज पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धमा सकारात्मक सुधार आउन सक्ने र साथ सहयोगले हौसला बढ्न सक्ने दिन बन्नेछ भने प्रेम सम्बन्धमा आज भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ र सम्बन्धका दृष्टिले राम्रो नै देखिन्छ। अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ। अध्ययन पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय हो। स्वास्थ्यमा आज सबल नै देखिन्छ। स्वास्थ्य खानपिनका कुरामा सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईले आफ्नो काम गर्ने शैली र वातावरणलाई थोरै सहज बनाउने कोसिस आफूले पनि गर्नुपर्नेछ। चन्द्र गोचरले दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले यी कुरामा थोरै सजग रहनुहोला। कार्य योजना अनुसार तपाईको काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई पनि तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ र केही लाभ प्राप्त गर्न सक्ने दिन पनि हो। त्यस्तो नराम्रो दिन पनि होइन, धेरै नराम्रो हुने छैन। आज परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रबाट तपाईलाई फाइदा उठ्न सक्ने दिन पनि रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा केही मान सम्मानमूलक कामहरू तपाईबाट हुन सक्ने दिन हो। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। बरु तपाईले बेकार र रमाइलो गर्ने कुराहरूमा धेरै समय भने बर्बाद नगर्नुहोला, त्यो कुरामा सजग रहनुहोला। यसले अन्यथा उपलब्धि हातबाट बाहिर निस्किन सक्छ। आज तपाईले काम गर्दै जाँदाखेरि थोरै बोलीमा कन्ट्रोल गर्नुपर्नेछ। बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा केही असहज परिस्थिति बनिन सक्छ कि त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईको कार्यको परीक्षण हुन सक्ने दिन रहेको हुँदाखेरि आफ्नो गोप्य कुराहरूलाई अन्य व्यक्तिहरू समक्ष तपाईले छिट्टो साझा नगर्नुहोला। हतारमा कुनै पनि कुराको निर्णय नलिनुहोला। ईर्ष्या गर्नेहरूबाट तपाईले सचेत भएर आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा बढी ध्यान दिनु आवश्यक देखिन्छ। कुनै पनि झैझगडाहरूबाट तपाईले टाढा रहने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। बहुमूल्य वस्तु केही समयका लागि भए पनि हराउन सक्ने दिन हो, त्यो कुरामा सजग रहनुपर्नेछ भने आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन देखिन सक्छ कि सजग रहेर परिवारबीच रहेर तपाईले समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज प्रेम र वैवाहिक सम्बन्ध भने राम्रो नै देखिन्छ। मिठासपनको अनुभूति गर्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने दिन बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष तपाईको मनलाई स्थिर गरेर बढ्दा राम्रो हुनेछ भने स्वास्थ्य खानपिनमा ध्यान दिँदाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज सहकर्मी र सहयोगीहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरका लागि सामान्य दौडधुप भए तापनि सफलता मिल्न सक्ने समय पनि देखिन्छ। आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज तपाईभित्र रहेको रचनात्मक क्षमताको आज प्रशंसा हुन सक्ने समय पनि रहेको छ भने तपाईको प्रयासले कार्यहरूलाई जिम्मेवारीहरूलाई सफल बनाउन सक्ने दिन रहेको छ र आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन रहेको छ। आज कार्यकौशलमा केही निखारपनको अनुभूति गर्न सक्ने समय पनि हो। अवसरहरू प्राप्त हुनाले मन खुसी बन्नेछ। आज तपाईँ कुनै पनि समस्याहरूमा हुनुहुन्छ काम कार्यका दृष्टिले भने ती समस्याहरूलाई सुधार गर्नका लागि आफूभन्दा ठुला व्यक्तिको राय सुझावहरू वा उनीहरूले भनेको कुराहरू सुनेर बढ्नुहुन्छ भने चाहिँ समस्याहरू समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। आज पहिले गरेको कामबाट सफलताले थप हौसला जगाउन सक्ने दिन पनि रहेको छ। काम गर्दै जाँदाखेरि सामान्य चिडचिडापन बढ्न सक्छ, ती कुरामा तपाईले ध्यान दिनुहोला। आज कसैको व्यक्तिगत जीवनमा कुरा काट्ने प्रवृत्तिहरूतिर नलाग्नुहोला, अन्यथा यसले सम्बन्धलाई बिगार्न सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने छ भने व्यवसायी वर्गहरूका लागि व्यवसायका लागि उन्नतिको केही राम्रो जग बसाउन सक्ने दिन पनि हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु राम्रो हुनेछ।
आज पारिवारिक जमघटका साथ केही मिठो मिष्ठान्न भोजनको योग रहेको दिन पनि हो। पारिवारिक सम्बन्ध सकारात्मक बन्नेछ। मेलमिलापपूर्ण वातावरण बन्न सक्ने समय रहेको छ। र आज गृहिणी वर्ग हुनुहुन्छ भने तपाईको घर व्यवहारिक पक्षहरूमा सबैको साथ सहयोग प्राप्त गर्न सक्ने र अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी भएर बन्न सक्ने दिन बन्नेछ। प्रणय सम्बन्धमा निकटपनको अनुभूति हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय रहेको छ। पढाइ पक्षमा पनि सुधार हुँदै बढ्न सक्ने समय हो। साथीभाइहरूसँग आज केही रमाइलो गर्ने कुराहरूमा अग्रसर पनि हुन सकिन्छ। रमाइलो गर्ने कुरामा केही समय व्यतीत गर्न सकिन्छ। आज छोटो र लामो दूरीको यात्राहरू हुन सक्ने समय हो। अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको कुनै पनि नयाँ अवसरका लागि खोजीमा दौडधुप गर्नुपर्ने दिन बन्नेछ। आज चन्द्रगोचरले 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक पक्षका कुरामा तपाईले थोरै ध्यान दिनुपर्ने समय हो। आर्थिक खर्च हुन सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय हो। स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम रहेको छ। अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि बन्नेछ भने कसैलाई तपाई आफूले अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि केही नराम्रो बन्दिन सक्छ। आज खर्च बढ्न सक्ने, मानसिक तनाव बढ्न सक्ने दिन रहेको हुँदा विशेष यी कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईको काम कार्यको परिणाम अरूले फाइदा लिन सक्छन्, त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई तपाईले थाती राख्नुहोस्। कुनै पनि काम कार्य र जिम्मेवारीहरूलाई बोझको रूपमा लिनुहुन्छ भने मानसिक तनाव यसै बढ्न सक्छ, दिन खल्लो बनिदिन सक्छ। यी कुराहरूमा तपाईले सावधानी रहनुपर्नेछ। कार्य वातावरणलाई बरु राम्रो बनाउने कोसिस गर्नु, सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्नका लागि सहयोग पुग्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानी पक्षमा केही कमीपनको महसुस हुन सक्ने समय रहेको छ। कुनै पनि सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज ठुलो कारोबारलाई स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। उपभोग्य वस्तुका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्। व्यावसायिक क्षेत्रमा पनि त्यो कुरामा तपाईले सजग रहनुपर्नेछ भने अरू कसैको धेरै विश्वास भरोसा भने नगर्नुहोला। यी कुरामा तपाईले सावधानी रहेर बढ्नुपर्नेछ। परिवारबाट केही टाढापनको महसुस हुन सक्ने समय हो। आज कुनै पनि कामका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर बढ्नुहुन्छ भने केही फाइदा हुनेछ र मन हल्का पनि हुन सक्छ। प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने तपाईको यात्रा कठिनाइपूर्ण बन्दिन सक्छ, ध्यान दिनुहोला। अध्ययनमा लगावमा कमीपनको महसुस हुन सक्छ। स्वास्थ्यमा समस्या रहन सक्छ। र पनि मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन, तपाई आफू सजग रहेर बढ्दा केही राम्रो हुन सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा इष्ट मित्र र सहयोगीहरूबाट साथ सहयोग मिल्ने हुँदा कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। चन्द्रगोचरले एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज आँटेका काममा सफलता मिल्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि दिन सकारात्मक बन्नेछ। नयाँ क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ। सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्नुहुनेछ। आज आफूभित्र रहेको क्षमताको प्रदर्शन गर्ने अवसर जुट्न सक्ने समय हो। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज कुनै पनि सवारी साधन किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा पुनः विचार गरेर अगाडि बढ्नु अझ राम्रो हुनेछ। आज तपाईका केही विरोधीहरूले केही समस्या गराउन सक्छन् कि र पनि त्यो ठुलो समस्या नबन्दिन सक्छ। ठुलो हानि भने तपाईलाई नहोला, त्यो कुरामा सामान्य सावधानी रहनु चाहिँ राम्रो हुनेछ। आज कार्य दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। आफ्ना अपुरा अधुरा योजनाहरूप्रति तपाईले ध्यान दिएर ती योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने तपाईका लागि ती कार्यहरू पूरा हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक पक्ष सबल रहनेछ। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको उपयोग गर्दा केही धन प्राप्त हुन सक्ने समय रहेको छ। आम्दानी प्राप्त हुनाले उत्साह जगाउन सक्ने दिन पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि घरायसी व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो भने आज परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्नेछन्। पारिवारिक सम्बन्ध आज सुमधुर बन्दै जान सक्ने समय हो भने प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा हुनेहरूका लागि पनि दिन राम्रो हो। केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा जोस जागेर आफैमा बढ्न सक्ने र साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो। स्वस्थ खानपानले तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा दिन फलदायी नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज जटिल र कठिन ठानिएका कार्यहरूलाई समेत तपाईँले समाधान गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफ्नो प्रभुत्व प्रतिभा बढाउन सक्ने दिन रहेको छ। तपाईँको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज प्रतीक्षा गरिएको ठाउँबाट उपलब्धि हासिल गर्न सक्ने दिन पनि बन्नेछ। आज अनपेक्षित केही आर्थिक लाभ मिल्न सक्ने दिन पनि हो भने श्रमिक वर्गहरूका लागि कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। तपाईँका आफ्ना टाढिएका मित्रजनहरूसँग केही नजिकपन बढ्न सक्ने वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि तपाईँका लागि फाइदा लिन सक्ने समय हो भने आज पैतृक सम्पत्तिहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान बढ्न सक्ने दिन हो। आज राजनीति र वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। आफू लगनशील भएर बढ्ने कोसिस गर्दा प्रतिफल मिल्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय इन्कम बढाउन सक्ने समय रहेको छ। नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो हो भने सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन फलदायी नै बन्न सक्ने देखिन्छ। आज कारोबारका लागि दिन राम्रो बन्नेछ भने आज तपाईँको लगानी केही बढ्न सक्ने र गरेको लगानीबाट पनि प्रतिफल सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। आज पारिवारिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कार्य व्यावसायिक कुराहरूलाई सेयर गरेर बढ्नुहुन्छ भने राम्रो सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन हो। कुनै पनि निर्णय लिनुभन्दा पहिले उचित छलफल गरेर बढ्नु आवश्यक पनि देखिन्छ। आज आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष सबल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको भाग्य भावमा रहेको दिन रहेको छ। आज सुख सुविधाका लागि मन थोरै लालाहित हुन सक्ने समय रहेको छ। आज लगनशीलताले काम कार्यको क्षेत्रमा उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। अपुरा योजनातिर तपाईँको ध्यान जान सक्ने समय रहेको छ र पुरा गर्दै बढ्न सक्ने समय पनि हो भने आज गरिब दिन दुखीप्रति सहायता गर्नका लागि मन केही लालायित पनि।
बन्न सक्ने समय रहेको छ। ठूला व्यक्तिहरूबाट सरसल्लाह आशीर्वाद लिएर गरेको काम कार्यहरूबाट प्रतिफल सकारात्मक बन्नेछ। आज तपाईको कमी कमजोरीमा अरूले फाइदा उठाउन सक्छन् कि त्यो कुरामा तपाई आफू चलाकी रहनुपर्नेछ, किनभने कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण राम्रो नै बन्छ भन्ने चाहिँ होइन। श्रमिक वर्गहरूले आज आफ्नो काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। जीवनशैली थोरै अस्तव्यस्त पनि बन्न सक्छ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय हो, तर कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै गर्दाखेरि थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज पुराना केही नराम्रो नकारात्मक कुराहरूले वर्तमान जीवनमा सोचमा असर पुग्न सक्छ कि त्यो कुरामा तपाईले सचेत रहनुपर्ने समय रहेको छ। मनोबल बढाएर अगाडि बढ्ने काम गर्नुहोला। आज आफ्नो स्वभाव सकारात्मक राख्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी बन्ने छ भने आज तपाईको आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने देखिन्छ। व्यवसायी वर्गहरूको लागि तपाईको व्यावसायिक कारोबारहरू चल्न सक्ने समय रहेको छ। आज अरूको आलोचना गर्नमा आफ्नो समयहरू खेर नफाल्नुहोला। यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको दाजुभाइबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्ध सकारात्मक बन्नेछ भने आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने, प्रेम र वैवाहिक सम्बन्ध पनि सकारात्मक बन्नेछ। आज विगतका कमी कमजोरीहरूमा सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि हो भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको पढाइ पक्ष चाहिँ आज मध्यम रहन सक्छ। राम्रो नतिजाका लागि तपाईले लगनशील भएर आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्नुहोला। आज छोटो दूरीको केही फलदायी यात्राहरू पनि हुन सक्छन्। आज स्वस्थ रहनका लागि स्वस्थ खानपिन आहार विहारमा ध्यान दिनुहोस्। सकारात्मक सोच लिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन त्यति राम्रो छैन। आज तपाईले भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने समय रहेको छ। आज नोकरी काम कार्यको क्षेत्र त्यति राम्रो देखिँदैन, केही चुनौतीहरू आइपर्न सक्छन्। आज शारीरिक र मानसिक अस्थिरतापन बढ्न सक्छ। काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर अगाडि बढ्न नसकिएला। आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। केही बाधा अल्झन ढिला सुस्ती भइदिन सक्छ। यी कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ र तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। कार्य वातावरण तपाईले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईले सजग रहनुपर्ने समय रहेको छ। आज कार्य वातावरणलाई तपाईले राम्रो बनाउने चेष्टा हरदम गर्नुपर्नेछ। आज कसैलाई वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्नतिर लाग्नुहोला। आज व्यवसायी वर्गहरूको लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन। आज मध्यम रहन सक्ने समय हो। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको लगानी त्यति फलदायी नहुन सक्छ। आर्थिक आजको इन्कम अनुसार तपाईले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ, किनभने अनावश्यक फजुल खर्चहरू बढ्न सक्ने समय हो। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नुहोला, किनभने आज भेटिएका सबै व्यक्तिहरू राम्रा नै हुन्छन् भन्ने चाहिँ होइन। आज तपाईले चालेको कदममा आफन्तजन परिवारको साथ सहयोग भने मिल्न सक्ने समय रहेको छ। कुनै समस्याहरूमा हुनुहुन्छ भने त्यो समस्याहरू सेयर गर्नुहोस् परिवारबीच, तपाईलाई केही मन हल्का हुन सक्ने दिन बन्नेछ। आज तपाईको काम कार्य व्यावसायिक दृष्टिले दुवै दृष्टिले दिन मध्यम रहेको छ। अलि बढी लगनशील हुनुपर्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन तपाईले केही समय जुटाएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको अध्ययनप्रतिको लगाव त्यति राम्रो नबन्न सक्छ, विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्षमा आज त्यति राम्रो छैन। स्वास्थ्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्र जीवन तपाईका लागि आजको दिन मध्यम रहनेछ र पनि मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन र कुनै क्षेत्रमा सानो बाधाले पनि मन खिन्न गराउन सक्ने हुँदा सजग बनिरहनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज श्रमिक वर्गहरूका लागि छोटो समयमा केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्नेछ। पहिले गरेको काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने दिन पनि हो भने आज तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय रहेको छ। कुनै सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि बन्नेछ। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। तपाईभित्र रहेको लगनशीलतापनले गर्दाखेरि लक्ष्यसम्म पुग्न सक्ने दिन पनि रहेको छ। आज गरिएको काम कार्यको सानो सानो मूल्याङ्कन हुन सक्ने समय रहेको छ र जस प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा तपाईका सहकर्मी सहयोगीहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस आफूले पनि गर्नुहोस्। साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना अपुरा योजनातर्फ तपाईले ध्यान दिएर बढ्ने कोसिस गर्दा ती योजनाहरू अगाडि बढ्नका लागि दिन राम्रो रहेको छ र सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। त्यसैले कार्यक्षेत्रका दृष्टिले तपाईका लागि दिन राम्रो नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने समय छ। व्यावसायिक कुरालाई केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। आज खर्च गर्ने कुरामा आफ्नो र अरूका लागि मनोरञ्जनका कुराहरूमा खर्च गर्दा तपाईले ध्यान दिनुपर्ने समय हो। तपाईको मनले गलत कार्यहरूको नेतृत्व गर्न सक्छ, गलत बाटोमा पनि अग्रसर हुन सक्छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर मनलाई नियन्त्रण गरेर राम्रो बाटो पहिलाउँदै अगाडि बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। विलासिताका क्षेत्रमा मन जान सक्छ र केही समय व्यतीत गरे तापनि धेरै समय विलासिताका कुरामा दिनु राम्रो हुँदैन, त्यो कुरामा ध्यान दिनुहोला। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज पारिवारिक केही साथ रमाइलो हुन सक्ने समय रहेको छ। भेटघाटको अवसर पनि जुट्न सक्छ। पारिवारिक सम्बन्धका दृष्टिले दिन राम्रो हो। प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। अध्ययनमा प्रगतिको खबर मिल्न सक्ने समय पनि हो भने स्वास्थ्य पक्षमा आज केही सुधार महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन तपाईका लागि फलदायी नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल भन्ने कुरा तपाईको राशिको चन्द्रगोचरको आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्नुको कारण तपाईको ग्रह दशा नराम्रो चलिरहेको छ भने सबै कुरा मिल्छ भन्ने पनि होइन। र पनि तपाईले राशिफल सुनेर तपाईले सकारात्मक योजना बनाएर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।